जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट ओमकार सन्देश युट्युब च्यानल मार्फत यहाँहरूलाई तपाईको राशिफलको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु। र आज मैले मासिक राशिफल बताउँदैछु। यहाँको विशेषतः राशिफलको सुरुवाती खण्डमा मैले ग्रह परिवेशको बारेमा चर्चा गर्नेछु। ग्रहगत रूपमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् र तिनको फल तपाईको राशिलाई के कस्तो फल मिल्दछ, त्यस पछाडि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यसबारेमा चर्चा गर्नेछु। त्यस लगत्तै चन्द्रगोचर अनुसार तपाईका लागि यो महिनाभरिमा नै कुन कुन दिन अत्यन्तै शुभ र कुन कुन दिन अति कमजोर ती कुरा बारेमा पनि चर्चा गर्नेछु। समग्र रूपमा ग्रह कमजोर भएमा गोचरीय ग्रहको के उपाय गर्ने बारेमा पनि चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अवश्य पनि हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई नै अगाडि बढाउँ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल फागुन महिना के कस्तो रहन सक्दछ त? सर्वप्रथम त ग्रह परिवेशलाई हेरौँ। सूर्य ग्रह तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरूमा तपाईले सफलता प्राप्त गर्न समेत सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइने सङ्केत सूर्य ग्रहले दृष्टिगत गरिरहेको छ। विशेषतः तपाईले यो महिनामा ठुला व्यक्तिहरूसँग सङ्गत गर्ने, ती व्यक्तिहरूको सरसल्लाह परामर्श मान्ने, अगाडि बढ्ने गर्दा सहज तवरले लक्ष्यमा पुग्न सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। योजना मुताबिक तपाईँ लक्ष्यमा पनि पुग्न सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 11 गतेसम्म, जसका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्याले सताउन सक्दछ। पारिवारिक स्वास्थ्य समस्याले चिन्ता बढ्न सक्दछ। यो 11 गतेसम्मको अवधिमा तपाईले हनुमान चालिसा नियमित पाठ पारायण गर्ने, माछा मासु लसुन प्याज यो चिजको सेवन नगर्ने र तपाईले ओम अम अङ्गारकाय नमः विशेषतः मङ्गलबारको दिनमा 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। 11 गते पछाडि छैटौँ भागमा पुग्ने मङ्गल ग्रहका प्रभावले सुख धनलाभ भन्ने फल मिल्नेछ। पुनः तपाईलाई आर्थिक क्षेत्रमा उन्नति प्रगति गराउनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। थालेका गरेका काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित समेत पार्न सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 17 गतेसम्म छैटौँ भावमा, त्यस पछाडि सप्तम भावमा पुग्नेछ, जसका प्रभावले शत्रु भय, पीडा, शोक, अतिभय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर रहेको छ। जब शुक्र ग्रह कमजोर रहन्छ, प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। लचिलो बन्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा संलग्न भइन सक्दछ। विपरीत लिङ्गीको सरसल्लाह यो बेलामा सकेसम्म नलिनुहोला। तपाईलाई आश देखाएर अनि घात गर्ने व्यक्तिहरू सक्रिय रहने खाले समय पनि रहेको छ। सँगसँगै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत असफलताको योग र केही विवादको सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत दृष्टिगत भइरहेको छ। विशेष संयम सजग रहनुहोला। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह छैटौँ भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अलाभ स्थिति भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा यसले त्यति साह्रो तपाईलाई उन्नति प्रगतिको सङ्केत दृष्टिगत गर्दैन। तपाईले आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। सामान्य कुरामा पनि आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। बोलीमा विचार पुर्याउनुहोला, बोलीको गलत अर्थ लगाउन सक्दछन्। अनि अरूको झट्टै विश्वासमा पर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि छ। अपरिचित व्यक्तिको फन्दामा परिने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विशेष संयमता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। यो त समग्रतामा ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको मध्य अवधिसम्म अलिकति कमजोर अनि मध्य अवधि पछाडि 15 गते पछाडिको समय क्रमशः सुधार भएर जाने सङ्केत छ। त्यही अनुरूप यो महिनाको पूर्वार्धको समयमा अध्ययनमा अलि बढी जोड दिनुहोला, अलि बढी प्रयास गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू पुराना अपुरा कामकारीहरू, विवादित कामकारीहरूलाई अन्त्य गरेर नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ जिम्मेवारी लिने अगाडि बढ्ने समय रहेको छ। हाकिम वर्ग, नेतृत्व वर्गको चित्त बुझाउन सक्नुहुनेछ। काम गरेर सुख सन्तोष मिल्नेछ। त्यसकारणले नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू काम चलाउ लगानी मात्र गर्नुहोला। ठुलो लगानी, नयाँ लगानी, नयाँ सम्झौता त्यति उपयुक्त देखिँदैन। धैर्यता आवश्यक देखिन्छ। अर्को उक्साटमा नयाँ सम्झौता नगर्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना झमेलाहरू आए तापनि तत्कालै ती हटेर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। परिवारजनका सदस्यको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तर आफू नै परिवारजनको स्वास्थ्य लगायतका कुराहरूमा चिन्ता बढाइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हनुमान चालिसा पाठ पारायण गर्ने अघि बताइयो ती कुराहरू गर्नुहोला। र सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि के खटपट आउने हो कि, के उतार चढाव आउने हो कि भन्ने सम्भावना छ। बोलीमा आफू नै लचिलो बन्नुहोला। नवीन प्रेम प्रस्ताव यो साता त्यति उपयुक्त देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध यानि कि 11 गतेसम्मको अवधि अलि कमजोर छ। त्यस पछाडि क्रमशः सुधार भएर जाने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्धको समय मध्यम छ। सकेसम्म ठुला सम्झौताहरू नगर्नुहोला। पहिलाबाट गर्दै आएका काम कार्यलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। तर 11 गते पछाडि भने पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। ठुलो तपाईँलाई अवसर प्राप्तिको योग यो 11 गते पछाडिको समयमा दृष्टिगत भइरहेको छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना त्यति उपयुक्त मानिँदैन। ठुलो सम्झौता, ठुलो लगानी नगर्नु उपयुक्त हुन्छ। काम चलाउ काम कारोबारबाट अगाडि बढ्नुहोला, नयाँ कदमलाई अगाडि नबढाउनुहोला। सँगसँगै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना त्यति उपयुक्त देखिँदैन। स्वास्थ्यकै कारणले आफ्नो योजना भत्ताभुङ्ग बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको विशेष ख्याल पुर्याउनुहोला। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बढ्ने सम्भावना पनि प्रबल देखिन्छ। तपाईँ कन्या राशि जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 8 गते, 9 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 21 गते, 22 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 28 र 29 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप तपाईँको यो महिनाका काम कार्यहरूलाई कार्ययोजना बनाएर अगाडि बढ्नुहोला।